ओके, अहिले चाहिँ हामी धरानको श्रम पार्क जाँदैछौँ। यतिखेर हामी यो चाहिँ एकदम सुन्दर अनि सफा रहेको छ। यो चाहिँ मलाई पनि एकदमै राम्रो लाग्छ। भनिसकेन धरान चाहिँ एकदमै राम्रो सहर आज हामी यो धरान सहरलाई चाहिँ देख्न सक्छौँ होइन, एकदमै राम्रो पनि सक्नुहुन्छ होइन, एकदमै राम्रो। अहिले चाहिँ हामी यो धरान खेल मैदान पछाडि यतापट्टि देख्न सक्नुहुन्छ, यो साइड छ। जानकी चोकमा ठ्याक्कै हामी आइसकेका छौँ। अब चाहिँ हामी एकदम एकदम धरान चाहिँ बस्न लायकको छ।
जिरो पोइन्ट यही हो,
0.5 आइपुगि पनि सकेका छौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ।
जाँदैछ।
स्कुल क्षेत्र रहेको छ है त। ओके, यो चाहिँ इन्डियन आर्मी ट्रेनिङ सेन्टर रहेको छ, जहाँ चाहिँ आज हामी नेपाली वीर गोर्खालीहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ यही ट्रेनिङ सेन्टरबाट चाहिँ आज धेरैजना लागेर चाहिँ आज विश्व इतिहासमा चाहिँ आज नाम सिधाउन सफल गोर्खाली भनेर चाहिँ होइन सिधाउन सफल भएको छ। एकदम धेरै राम्रो छ। मलाई चाहिँ राम्रो लाग्छ। मास्क लगाएर चाहिँ अलिकति जस्तो लाग्यो क्या, अलिकति महसुस मलाई बोल्नमा पनि होइन। अनि मामा है, अनि दिपाहरू चाहिँ अघि नै थोरै काम परेको कारणले गर्दाखेरि होइन त्यो भयो। ओके, यो चाहिँ बिपी राजमार्ग प्रवेश के भनेको ठ्याक्कै यो चाहिँ गुस्रे आर्मी ट्रेनिङ सेन्टर, ब्रिटिसको होइन अङ्कल, यो
नेपाल आर्मी,
नेपाल आर्मीको। सो ओके, अब चाहिँ हामी श्रम सस्कृती पार्क परनेर देखि पनि राखेको छौँ, परनेर होइन झर्दैछौँ, ओह्रालो जाँदैछौँ, बाटो एकदम धेरै राम्रो छ। ओके, हामी चाहिँ ऊ परनेर अब चाहिँ देख्न सक्छौँ श्रम सस्कृती पार्क परनेर देख्न थालिसकेको छौँ, जाँदैछौँ। अब चाहिँ श्रम सस्कृती पार्क आइ नै सकेको छ। ओके, हामी चाहिँ अब चाहिँ श्रम सस्कृती पार्क यहाँनिर देख्न सक्नुहुन्छ, एकदम धेरै राम्रो छ। धेरैजना पर्यटकहरू घुम्नलाई जहाँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न क्षेत्रहरूबाट टाढा टाढाबाट चाहिँ आउनुभएको छ। सो अहिले चाहिँ हामी बाइक पार्किङ गरेर पनि आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ धरानको ओसो पार्क है। ओके, यहाँनिर देख्न सक्नुहुन्छ पारिपट्टि हाम्रो जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर होइन पारिपट्टि विभिन्न फलफुलहरू बोट बिरुवाहरू रोपेर यहाँनिर के कोलाहरू पनि रोपेर चाहिँ अहिले हेर्न सक्नुहुन्छ। यहाँनिर कति ठाउँमा होइन फली पनि सकेको छ होइन, अब कति ठाउँमा पाक्दैछ पनि, एकदमै राम्रो होइन। यस्तो असम्भव ठाउँमा पनि उहाँले चाहिँ सम्भव बनाउनु भएको छ। ओके, हामी चाहिँ अब इन्ट्री हुन लागिसकेको छौँ है त। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यता रक गार्डनतर्फ जाने यतातिर पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो होइन। पहिला म पोहोरको साल पनि आएको थिएँ, अनि पोहोर आउँदै गर्दै गर्दाखेरि चाहिँ यति राम्रो संरचनाहरू बनिरहेको थिएन, तर अहिले चाहिँ एकदमै राम्रो होइन, एउटा संरचनाहरू पनि बनिसकेको रहेछ, धेरै परिवर्तन भइसकेको रहेछ एक वर्षमा पनि। सो एकदमै राम्रो छ। ओके, यो चाहिँ श्रम संस्कृति पार्कको पुल रहेको छ है त, जुन चाहिँ यहाँदेखि हामी छिर्छौँ अनि यताबाट चाहिँ हामी विभिन्न संरचनाहरू पर पर पनि देख्न सक्छौँ होइन। एकदम धेरै राम्रो छ, तपाईँहरू पनि घुम्नलाई आउन सक्नुहुन्छ होइन। यो मौसममा एकदम धेरै घुम्नका लागि चाहिँ एकदम धेरै प्रख्यात होइन। आज हेर्नुहुन्छ भने धरान त्यत्तिकै पनि प्रख्यात छ भनिसके पछाडि अहिले विभिन्न क्षेत्रहरूमा पर्यटनको क्षेत्रदेखि लिएर हरेक कुराहरूमा चाहिँ एकदम धेरै सुधार हुँदै हुँदै आएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै राम्रो छ। अनि म पनि घुम्नलाई आएको छु। सो हामी चाहिँ अब चाहिँ आइसकेको छौँ है त, सबैजना है भेला भइसकेको छौँ। सो अब हामी इन्ट्री हुन लाग्दैछौँ है त। ल हामी चाहिँ अब प्रवेश गर्न थालिसकेका छौँ है त।
अब हामी
ओके, हामी चाहिँ यहाँनिर छौँ है त, टिकट काट्ने ठाउँमा छौँ।
यो श्रम पार्कको भिजिटिङमा अहिले हामी यहाँनिर
सो एकदमै राम्रो छ है घुम्नलाई पनि।
आइरहेको अवस्था छ।
विजय दाजु, तपाईँलाई कस्तो लाग्दैछ दाजु?
यो साइडमा अहिले एकदमै राम्रो बनाएको छ।
ठ्याक्कै भनिदिनुहोस् कस्तो लागिरहेको छ?
मलाई यो पहिलेभन्दा अहिले एकदम यो यतातिर पहिले आउँदाखेरि यो यस्तो बनेको थिएन, अहिले धेरै राम्रो रहेछ। अझै हेरौँ बाँकी के छ कस्तो छ।
Okay okay, thank you thank you.
एकदम रमाइलो बनेको अवस्थामा रहेछ।
आज हेर्नुहोस् त, साँच्चीकै श्रम गर्ने हो भने आज यति धेरै होइन देशमा विकास हुँदो रहेछ क्या।
गेटदेखि छिरेपछि।
तर आज तपाईँ हामी जस्तो आज होइन युवाहरू देशमै मिलेर केही गर्न खोज्यो भने होइन, गर्न खोज्यो भने आज देशमै पनि आज केही गर्न सकिँदो रहेछ।
ल नमस्कार साथीहरू, हामी अहिले हर्क साम्पाङको सहर धरानमा
अनि आज हेर्नुहोस् यहाँनिर, आज हेर्नु यहाँनिर केही असम्भव होइन, असम्भव ठाउँमा पनि आज यति राम्रो पार्क चाहिँ बनाउनु भएको छ।
हामी चाहिँ श्रम पार्कमा, यो श्रम पार्क श्रम संस्कृति पार्क भन्छ ओसो पार्क।
सो एकदमै उहाँलाई म सल्युट गर्न चाहन्छु।
यो एकदमै अहिले यो साइडमा एकदमै राम्रो पार्क भइसकेको रहेछ।
सो यो चाहिँ रक गार्डन है, यहाँनिर रक गार्डन छ। सो म चाहिँ सेल्फीबाट क्यामेरा भिडियो गरिरहेको छु, त्यही भएर अलिकति होइन यहाँनिर देख्न सक्नुहुन्छ है त, एकदम धेरै राम्रो वरिपरि।
यो त खोर्सानीको बिरुवा जस्तो यहाँ एउटा फोटो खिच्नै होला।
सो यहाँनिर देख्न सक्नुहुन्छ है त, माथिनिर पन्छी। सो यतातिर एकदम धेरै एउटा राम्रो होइन क्षेत्र, पर्यटकीय स्थान है घुम्नका लागि। अनि यहाँनिर टाइगर सुतिराख्नु भएको छ, सुतिराखेको छ है त। सो आज हेर्नुहुन्छ भने श्रम गऱ्यो भने बन्दो रहेछ देश है। आज हेर्नुहोस् त, एकदम धेरै राम्रो छ घुम्नका लागि चाहिँ होइन।
यो पहिले पुरै बगर थियो,
यहाँनिर आउँदै गर्दै गर्दाखेरि सुरुमा आउँदै गर्दै गर्दाखेरि यतिको थिएन, तर अहिले यति धेरै परिवर्तन भएको देख्न सक्छौँ।
अनि यो हर्क साम्पाङको अभियानमा यहाँ साम्पाङज्यूले अभियान चलाएपछि यो अहिले सुन्दर यस्तो
सो एकदम धेरै राम्रो छ है। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ है, एकदम धेरै राम्रो छ। सो श्रम संस्कृति पार्क, ओसो पार्क है। सो एकदम धेरै राम्रो छ है घुम्नलाई। उफ, पारिपारितिर यहाँनिर एउटा बिचमा पुल बनेछ है। सुरुमा म आउँदै गर्दै गर्दाखेरि भर्खर थियो, तर अहिले कम्प्लिट भइसकेछ। सो माथितिर पनि होइन धेरै परिवर्तनमा होइन आएछ संरचनाहरूमा।
कार्य चाहिँ धरान
यो एकदम धेरै राम्रो भएको रहेछ। सो यता चाहिँ है
श्रम अभियान चलाएर यो हर्क साम्पाङले सबै हो सरकारको एक पैसा बिना यो सबै श्रम अभियान चलाएर यति राम्रो यति सुन्दर पार्क बनाएको हामी देख्न सक्छौँ।
देख्न सक्नुहुन्छ यहाँनिर है, देख्न सक्नुहुन्छ माथितिर पनि होइन देख्न सक्नुहुन्छ। सो यता जाऊँ
ल हेर्नुहोस्, ल हेर्नुहोस् मित्रहरू,
है त।
ल हेर्नुहोस् साथीहरू, यस्तो सुन्दर पार्क बनाएको छ हाम्रो धरानको मेयर हर्कले।
सो गऱ्यो भने असम्भव ठाउँमा पनि सबै कुरा सम्भव रहेछ क्या होइन। हामी डराउँछौँ होइन, उ गर्छौँ, त्यही भएर अझ असम्भव छ। ओके है, यहाँनिर देख्न सक्नुहुन्छ है, केही राम्रो छ ठाउँहरू।
हाम्रो घर चाहिँ एकदम दूर दराजमा भएकोले गर्दा हामीले उहाँ श्रम अभियानमा सहभागी हुन नसके पनि
ओके, चाहिँ चिल्ड्रेन पार्क है त, यहाँ केटाकेटीहरू खेल्ने त्यहाँनिर चिल्ड्रेन पार्क लेखिराखेको छ।
चिल्ड्रेन पार्क हो, यो बच्चाहरूको लागि रहेछ।
सो देख्न सक्नुहुन्छ
ल हेर्नुहोस् साथीहरू, यहाँनिर नानीहरू लिएर पनि यहाँनिर खेल्न सकिन्छ।
यहाँ है त। म पिङ खेल्दैछु है।
ओके है। सो हामी माथितिर निस्किँदैछौँ यहाँनिर है। ओके, यहाँबाट चाहिँ सबै संरचनाहरू देखिँदो रहेछ, तल तल पारीतिरको है सबै संरचनाहरू देखिन्छ। यहाँनिर चाहिँ धरान देखेको पनि छ। हामी चाहिँ यसरी धरानको ओसो पार्क होइन, जुन चाहिँ श्रम सस्कृती पार्क घुम्दैछौँ। एकदम धेरै राम्रो छ होइन, जुन चाहिँ गुइठेहरू चाहिँ हेर्नु है भिडियो है त। हाम्रो देशको अरू नेताहरू भनेको चाहिँ गुइठे हो है। हाम्रो हर्क साम्पाङ ज्यू चाहिँ जुन श्रमको एउटा पिता भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ होइन। उहाँ जस्तो चाहिँ हुन जरुर छ जस्तो लाग्छ। यहाँ चाहिँ माछा है त।
ल हेर्नुहोस् है त। ए ल हेर्नुहोस् है त, उता पो छ जस्तो छ। हजुर।
सो यहाँनिर एकदम धेरै होइन राम्रो देख्न सक्नुहुन्छ। यहाँनिर पानको पात है। सो एकदम धेरै राम्रो छ यतानिर। सो यहाँनिर किराँतीहरूको तिन चुला भनेर यहाँनिर देख्न सक्नुहुन्छ। सुन्नुभएको होला नि त किराँतीहरूको तिन चुला, तिन चुला भनेर हो, यो चाहिँ देख्न सक्नुहुन्छ है त। सो चाहिँ हामी घुम्दैछौँ है त। यो चाहिँ गेट रहेको छ है त, धेरैजनाहरू हुनुहुन्छ।